नमस्ते साथीहरू है, आज चाहिँ म चाहिँ मेरो यो गाउँ छिमेकमा टक्क हाम्रो यहाँ सुक्रे दाजुहरूकोमा आएको छु।
ए मेरो चाहिँ नदेखे दाजु।
आज किनभने मङ्सिर लागिरहेको छ अनि दिनले बहुत च्यालेन्ज गरिरहेको छ होइन।
भाइको लाति खान नपर्छ मैले भन्दैछु है।
आज धीरज दाईकोमा चाहिँ दाइँ छ, सुक्रे दाजुहरूकोमा चाहिँ दाइँ भन्नु अब धान झाटेर झाट्नुपर्ने हुन्छ है। त्यस अर्थमा जे होस् भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हाम्रो गाउँघरमा चाहिँ यस्तै त छ नि अब है, टक्क बिटा सिटा बोक्ने जेठा लिएर आएको। अब यी धानको उरुङ यतातिर छ हेर्नुहोस् है। ल
म मात्रै ठगा छु
हाम्रो गाउँमा यसरी फल्छ धानहरू। बिटा ल्याउने ल्याइरहेको छ यता धान झार्ने कार्यक्रम उहाँ हुनुहुन्छ है मालिक चाहिँ, उहाँ एकछिन आराम गरिराख्नु भएको छ।
बाबु नमस्कार हजुर।
ठ्याक्कै
यो त स्याल हो कि तपाईँ स्याल हो?
खेताला खोज्छु घाइ, खेताला खोज्छु घाइते मात्रै औषधि उपचार गर्नु पर्यो।
यस्तै छ। यो हिजो पनि गरेको हो, यहाँ झाँटेको हो।
हिजो
हिजो पनि गरेको धान त निकै पो हुने रहेछ त हौ।
मोबाइल
यस्तो छ है हाम्रो चाहिँ चाहिने
यहाँ चाहिँ खतरा शीतल हुने रहेछ क्या,
सुक्रे दाजुहरूकोमा, धीरज दाईहरूकोमा आज दिन चाहिँ रमाइलो छ, बहुत रमाइलो टक्क
खतरा शीतल, खतरा रमाइलो।
लिएर आउँछ त बाटो।
आनन्द गरिरहेछ दिन।
अब
तपाईँ गरले न यत्रो अब मैजारो होला आज धानको।
म त अघिल्लै छेकेँ त नि, त अघिल्लै छेकेँ त, मैले लिएर पनि खाइसकेँ। के तिम्रो धर्म तिमी धर्म चुक्यो, धर्म नचेको हौ यहाँ।
के हुन्छ यो काम गर्नु तँलाई सोधिरहेको
उहाँ त काट्नुपर्ने
ल
भैँसी लैजा।
बसेको देखेर त।
के नातिको कपडाहरू सुकाउँदै हुनुहुन्छ।
हजुर,
अझै हाम्रो माइजूश्री हुनुहुन्छ।
माइजू पनि के मौरी
माउरी पनि मजाले राख्नु भएको रहेछ धीरज दाजुले है माइजू। यो
राख्नु भने यसपालि त मौरी छैन रहेछ, रसुन रहेछ
काटिसक्नुभयो?
काटेको।
यो चाहिँ हाम्रो सुक्रे दाईहरूको घर है, धीरज दाजुहरूको घर। गजब चटक्कको छ, देख्न सक्नुहुन्छ होइन। अनि हजुर माइजू, वासिङ भयो माइजू म ठिक छ। दाजु पनि थकित मुद्रामा यसो केटोलाई खेलाउँदै हुनुहुन्छ। कति वर्ष पुग्यो केटो दाजु?
9 महिना
9 महिनाको। हाँस्दैछस् अरे, आँखाभरि ठिक छ। कति कति ट्रिपमा सक्नुहुन्छ दाजु?
लाग्छ हौ, 4 टिप जस्तो यसो
नाम के राखिदिनु भएको छ केटोको?
यसको एनिस।
एलिस, एनिस,
एनिस। एलिस त उको छ हिरोको एउटा मोडलको एनिस चाहिँ, यसको त एनिस।
एनिस, एनएस।
यसो एकछिन
जाँड खाने खा खा
भयो नखाने।
बस्छ न भित्र।
हुन्छ। ढोका चाहिँ पुरानो बुट्टेदार है यो, सिपालु मिस्त्री भनौँ न है, ती गजबको छ यो।
यतिको मिस्त्री त रहेछ होइन सुन्नु,
होइन छिटै छ त है, कस्तो ढोकाको डिजाइन हेर्न यार, यो not joke के
यतिको बनाउनु पाउँदैन, सक्दैन हप्ता त्यस्तो बनाउनु पाउँछ तर धेरै नै टाइम।
छैन अहिले, सक्दैन यो त, निकै राम्रो गरेर बनाउनु रेगुलर छ।
4-5 दिन भइसक्यो रेखेको।
के गर्नु है, मङ्सिरमा धान थन्काउनै पऱ्यो। ल ठिक छ। यो धाराहरू चङ्खे त लस्टै भइरहेछ बुढोहरू। चङ्खे आइज, त्यसो उठ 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 उठ, यसले पुछार हल्लाउँदैन। यहाँ चाहिँ टक्क केटोलाई हल्लिने ठाउँ रहेछ यो चाहिँ टक्क यो। अनि केटो चाहिँ ए
आमा लिनु झर्छ त्यसलाई बिस्तारै जाएको सुन्दैन।
हुन्छ हुन्छ,
के गर्छ धान सक्यो उपर उतातिर
छैन दाजु भोलि
झाँट्ने कि काट्ने?
अब
अरू नयाँ मात्रै बिना मतलब बाबु यहीँ हाल, यहीँ हाल।
के प्रकारले जाँदा हो?
कुरा नगरौँ अब, उनीहरूको कुरा नगरौँ।
जिजस
अन्यसम्म खै त तिमीलाई धान उप
तागत
खै दादाको त ए
मलाई उसले अल्मो लाग्यो
काम गर है केटा, मुखले बाँच्नु
होइन म जाति भनेको नि त
जानुपर्छ अब झाट्न
अब एकैछिनमा सकिन्छ त।
सकिँदैन, काम सुरु पो गर्ने त के को सकिन्छ?
मुखले त मुखले त अहिले म यहाँ परालमा धान।
गर्नु सक्ने गर्नु सुट बडो आश हुँदैन।
अँ बाबैले ठिक भन्नुभयो।
यो आधी घन्टामा हिजो मैले गफ गरेको होइन कि
तर म बुझेकोमा गएर आएको होइन। हो त्यस्तै अर्थ चाहिँ नगर केटा।
ल तल मुठा परिसक्यो हो। तपाईँ नहेर्नु, म कसम लगभग आधी घन्टामा लगभग 2 बिटामा झारिसकेको छु।
अब
ल
झाट्न
दुई बिटा आधी घन्टा ल ल त ल
मलाई थाहा छ कति छ भन्ने कुरा मलाई थाहा छ क्या।
मेरो बाजे त्यस्तो त नमस्कार है हजुर, म त्यस्तो गर्दिनँ।
ल जान त केटा, जा नि त, त भाइले केटा भन्नु मिल्छ क्या, जा त केटा,
म त्यो हैसियतको मान्छे होइन के अहिलेसम्म, तर बिस्तारै हेर्दै जाऊ गर्दै जाऊ।
ल त जा न।
यो केटा भने हुन्छ।
अनि बिडी खाने मान्छे अघि ल्याउनु पर्छ पर्दैन त।
अघि बाबै त्यो उहरू गर्दा चित्रहरू ओसार्दा ओसार्दै बिहान बित्तिको हुन्छ क्या।
घरका मान्छेले त्यो पोनी राख्नु पऱ्यो होला, पराल थन्काउनु पऱ्यो होला,
आधा न बार पढाउनु त पर्दैन,
अनि बताउनु पऱ्यो होला।
बताउनु त पर्छ।
हो त्यो छिटो गर भने
भइगयो सक्दैन, नगर्नु त हो। सबैको मान्छेको सबैहरूमा यस्तो यस्तो हुन्छ, यसो कोही भइँदैन क्या। टुटीपुटी हुन्छ मान्छेको भइन्छ नि, भइरहेको हुन्छ क्या।
होइन, खानु मन परेको होला, त्यो हेर्नु होला सबैको होइन। अनि काठमाडौँ गएको बाटोमा एउटा होटल रहेछ क्या, त्यो होटलमा तिर्खा लागेर पानीमा खानु पसेको थिएँ,
लास्टको क्वेसन चाहिँ मैले सकिनँ है फेरि।
सुन्न।
लास्टको क्वेसन चाहिँ
अनि बहिनी पानी खानिदिनु न, अलिकति पानी तिर्खा लाग्यो, आफूलाई पानी ल्याइदियो होइन। घर कता पऱ्यो होला परदेशी दाजुहरूको भने होइन, मेरो पहिला तिमी मेरो बुढी म तिम्रो पै, काठमाडौँसँग गएको बिर्स्यौ कि खै भनेर हिँडिहाल्यो। भरे त बुढोले कुटेर ढुट्टो।
फेरि त्यता पो फेरि
तँलाई के भन्नु अरे, तिमी मेरो बुढी म तिम्रो पै हो भनेर त क्या के थियो तेरो दाजुहरूको घर कहाँ पऱ्यो होला? तिमी मेरो बुढी म तिम्रो पै, काठमाडौँसँगै गएको बिर्स्यौ कि खै भनेर पानी खाएर हिँड्यो होइन। भरे उछाल आउँदा को रहेछ काठमाडौँ चाहिँ को को गएको थियो भने चारजना, तिमी मेरो बुढी म तिम्रो पैसँगै काठमाडौँ गएको बिर्स्यौ भनेको,
मेरो पै मेरो
तिमी मेरो बुढी म तिम्रो पै चारजना भयो भएन।
सामान्य ज्ञानमा सामान्य
अनि तिमी मेरो बुढी म तिम्रो पै चारजना चाहिँ काठमाडौँसँग गएको रहेछन् क्या लास्टमा बुझ्दाखेरि नि। हो त्यसरी बुझ्नु।
तिमी मेरो बोही भनेपछि त,
त्यो
अनि तिमी मेरो बुढी म तिम्रो पै काठमाडौँसँग गएको बिर्स्यौ कि खै पनि पर्छ।
तिमी मेरो बोही भनेपछि त उता हो उता मिलो कुरो त। अहिले त आमै बाबै आयो होला बाबु, एकछिन म गोरा आउँछु बाबाहरू गर्दै गर्नु है।
पैसा क्या खै त खोजेको भेटिनँ यार, कहाँ जाने त?
त्यही त गोरा आउँछु बाबा, तपाईँहरू गर्दै गर्नु है।
के भन्नुहुन्थ्यो अरे भने जमानामा है, हामीले त अब अनुभव गरेको त होइन, सुनेको मात्रै। नानी हो
त्यसको पैसा कति छ, त्यसको पैसा कति हुन्छ भन्दै भन्दै एकछिन पैसा कति हुन्छ खेती गर राम्रो
मकै छर्नुपर्छ, मकै राख्नु डोका छिर्ने, कोदो रोप्नु बोका छिर्ने, त्यति फराकिलो फराकिलोमा जब जब अलिक फराकिलो लागेपछि वरिपरिको त्यसको जराले चाहिँ मल चुस्नु पाओस्, बाकुलो रोपेपछि त्यो मल त सबैले विभाजन भयो नि त होइन, थोरै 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 मल पुगेन, जल पुगेन, अनि सानो सानो हुन्छ। अनि ठ्याक्क ठुलो छ भने फराकिलोमा छ भने त्यत्रो बाला, अनि त्यहाँमाथि नाङ्लो कुदाउनु, बिस्कुने लगाए पनि पातलो बनाएर थाम्छ भन्नुहुन्थ्यो।
मैले अघि ठोकेछ कि
मकै पनि त्यही गरेर डोको चाहिँ छिर्छ क्या, त्यो मकै बारीमा हिँड्दाखेरि डोको छिर्यो भने दुधी घोगा, उसले बाबुबाजेले भन्थ्यो नि लाटाले कुडी भिरेको जस्तो हुन्छ अरे क्या त्यत्रो।
नारी नारीको यता नारी नारीको
अनि अहिले बाकुलो राख्यो अनि खिसा मात्रै हुन्छ। एक दानाको अब करिब पनि अब 150 दाना त हुन्छ, र पनि हामी फलेन भन्ने खालको हुन्छ।
त्यो पनि लाग्नै पो त अन्त, लागै पो दुखेन न त, कहाँ लाग्दै लाग्दैन नि।
न त पहिले जस्तो मलजल छ, न त स्याहार चाकर छ, न त गोरुमेल छ, हरेक कुरा कमी कमजोरी छ नि त।
राइट, सही कुरा। यो कुरा चाहिँ मलाई चित्त बुझ्छ।
अहिलेको जमाना अनुसार मान्छेहरू नि अलिकति सोखिन हुँदै गयो, परिश्रम त्यति छैन पहिले जस्तो, वास्तवमै भन्नुपर्दा।
सकिनु गर्छ र अनि किन फलेन भन्छ, मलसल लाउँदैन, चल्दैन कि आफू गएर हग्नु पऱ्यो, बस्ती भए पालेको छैन, अनि के मलले गर्ने
अनि भर्सक त नगोडी खाने चलन छ, कोदो नगोडी खाने चलन होइन,
हजुर।
हरेक कुरा हुन्छ नि त।
मकै दोहोऱ्याउने चलन छैन। अनि खोज्यो त्यत्रो घोगा कहाँबाट मिल्छ त?
राइट, यो कुरा मलाई मन पर्यो।
पहिलेको परिश्रम गर्ने हाम्रा बाबु बाजेहरू त अरू त जान्दैन, माथिको बाबै हुनुहुन्थ्यो, गोथेम्पा बाबै, उहाँले चामकोदालले खन्नुहुन्थ्यो क्या मकै खन्दाखेरि, गप पखर्ने अनि त्यो जरा खताल्ने,
तर म यहाँ सुने गोथे बाबा चाहिँ त्यो म त कसम गफ होइन, ठ्याक्क यो ऊ छ नि, यो एबोकार
माटो लाउँदा पनि त्यस्तै। हाम्रो अर्जुने बाबै हुनुहुन्थ्यो, उहाँहरूको वस्तु हुँदा गोथेम्पा बाबैको त्यति वस्तु पनि थिएन कि, एक दुईवटा मात्रै हुन्थ्यो। अब अर्जुने बा त कति बेला त्यति बेला करिब करिब 12-15वटा त गाई भैँसी गाईहरू मात्रै थियो अर्जुने बाको, दुईवटा भैँसी थियो सुन्न।
तर ऊ त फेरि अल्छी मान्छे हो नि त, अल्छी मान्छे हो नि त।
अनि उसको भन्दा बढी मल नपुगे पनि परिश्रम पुऱ्याएर मकै फलाउनुहुन्थ्यो उहाँले।
म गोथे बाबा चाहिँ हो क्या परिश्रमी भनेको।
त्यो कुरो मलाई आजै जस्तो लाग्छ। यो बारीमा त मकै त यति राम्रो फलाउनुहुन्थ्यो। यहाँ रामसम्पा बाबैकोमा चाहिँ त्यहाँ चाहिँ वस्तु पनि त्यति हुँदैन थियो, पहेँलो पहेँलो खालको यस्तो खालको मकै बाकुलो चैलै।
यहाँसम्म त नि, यहाँसम्म हो कि मलाई थाहा छ।
अहिले भर्खर त्यहाँ अर्जुने मामा मान्छे आउनु भएर चाहिँ त्यहाँ चाहिँ राम्रो फल्दैछ, न त पहिले त त्यहाँ त मकै हुँदैन थियो टाढामा। यो हाम्रो गोठे बाबाको चाहिँ परिश्रम नै बढी हो है, त्यसरी मकै फलाउनुहुन्थ्यो। कोदो उस्तै बाला हुन्थ्यो, पातलो पातलो रोप्ने, त्यो डन्ठी नै कोदोको नल नै मोटो हुन्छ क्या, त्यो पातलो पातलो रोपेपछि त्यसरी फल्थ्यो। अहिले त अब सबै सोखिन भयो, काम गर्नु छाड्यो, युवा जति खाडीमा नगए पनि भएको छैन, नेपालमा रोजगार पनि छैन होइन।
हजुर।
जस्तै
अनि जो जो नसक्ने यहाँ कि त यहाँ नेपालमा बस्ने भनेको कर्मचारी होइन, शिक्षक कर्मचारी निजामतीहरू मात्रै हुन्, कि त नेता कि नेताको भरौटीहरू मात्रै हुन् है।
कि भलादमी कि भलादमी अनि भलादमी बस्छ हौ, भलादमी गाउँमा बसेन र
अनि कि त अब एउटा गाई पालेर बस्नु पऱ्यो कि एउटा भैँसी पालेर, अनि त्यति पछ्यान्जेल हामी पनि बस्ने।
यो मान्छे हेरेर।
त्यस भएर त यहाँ भनेको अब पहिले हाम्रो बाजेले भन्नुहुन्थ्यो क्या, गौचरण हुन्छ अब बिस्तारै जङ्गल हुन्छ भन्थे, उता मुरी मुरी खेत जङ्गल भइसक्यो।
जस्तै यहाँ सुन्नु है, जस्तै अब जस्तै यहाँ सुन्नु, यहाँ सुन्नु न, जस्तै अब यहाँ सुन्नु न, जस्तै अब त्यो उसको घरमा त्यो पुङबोटे भन्छ,
त्यस्तै हो क्या, जमाना सँगसँगै मान्छेहरूको पनि अलिकति परिवर्तन फेरिँदै जानुहोस्।
पुङबोटे भन्छ अरे,
हामीले जान्दाखेरि कस्तो थियो, अहिले कस्तो भयो। सेवा सुविधा त छ धेरै होइन, विकास पनि नभएको होइन, तर अलिकति के भने रोजगारीको व्यवस्थापन नभएपछि यहाँ मान्छे खाडीमुडी कुद्नुपर्ने नै बाध्यता त्यही हो।
यो मान्छेको
मौरी चाहिँ बिताउँछ है, दाइँ यतातिर छ अरे भनेर यसो हजुर।
दिले मौरीभन्दा अरिङ्गालै ठिक लाग्यो।
नहसाउनु न हजुर, नहसाउनु त
त्यसरी त मौरीले भनेको त गाँठै पुँदैछ अरिङ्गाल काट्नु होइन त।
होइन, जाउँ भन्ने कुरा गर यसो म पनि
भेटेको भेटेको
मजाले नै अनुहार हात त भइरहेको थियो।
बिताइहाल्छ नि। अरिङ्गालले भेटेको बिताउँदैन, मान्छेको ज्यान गएको छ हजुर। अनि
त्यो पापी किरो हो हजुर, खेतोहरू हुन्छ नि त।
त्यो मनसरेमा बाल्यो भने त
पापी किरो हो है।
खाने किरो भाइ, यो खाने किरो भन्नु अरे सुरुमा चाहिँ होइन। जब एक ठङ भेटिसकेपछि यो नखाने किरो भाइ यो
भरे जब
कहाँ तपाईँको ज्यानमा भेटेपछि त मारिछाड्छ नि तपाईँको
निकै मरेपछि त भाइ हो मदरुलाई हेर है मदरु भन्नुहुन्थ्यो अरे हाम्रा पुर्खाले।
होइन। बच्चामा चाहिँ चट चट खानु त
दाजु
खैनी बोक्नु भएको छ
काइदाको हुन्छ नि।
यसो गर्दै
कपडाको ड्रेसमा यसो अलिअलि चिप्टिने खालको कपडाको ड्रेस अनि हुन्छ नि, बिताइहाल्छ नि। अनि यहाँ खुट्टामा यहाँ यत्रो यत्रो चोक्टा लगिदिरहेछ अनि कपाल लगाएर बसेर
त्यो फेस
होइन, त्यति त हुनैपर्छ के,
अनि
तपाईँले
नपरे त्यति दिने क्या दिलीप सर, नपरे त्यति दिने, त्यो त हुनैपर्छ, जोही कोहीलाई पनि, मलाई पनि सबैलाई हुनैपर्छ क्या, त्यसो मजा आउँदैन खाऊ त।
नत्र मजा आउँदैन के को, नत्र मजा आउँदैन होइन खाएको।
ए
पोहोर पनि त्यस्तै भएको नि तपाईँकोमा, पोहोर झन् अझै खतरा भेटेको नि।
तिन चार ठाउँमा।
त्यतिकै त्यो त्यहाँनिर खेला चाहिँ हो र उनी उसलाई पनि उसलाई पनि बाँच्नु रहर छ नि।
यस्तो यस्तोमा तपाईँको यहाँनिर बाँच्नु होइन, उसले त आक्रमण गरेर आएको हो र हाम्रो घरमा।
आफू पो गएको त होइन भएको त।
अब आफू गएको राइट।
अनि खानु उसलाई खानु खोजेपछि त उसले बिताउँछ नि त नि। हाम्रो इमान सरले पो कुरा गर्दै थियो, त्यो रातो अरिङ्गाल चाहिँ त्यो के अरे यो खिदी ऊहरूले बकुलाहरूले खान्छ अरे क्या, चिलहरूले तपाईँको। यो कालो चाहिँ छुँदा छुँदैन अरे, किनभने बसेर बिस्तारै सुलसुले गर्दै गएर सोच बिताइहाल्छ र खानु हो।
मारिहाल्छ। पहिले पहिले हामी पारी राजबहादुरसँग के उसले चाहिँ अरिङ्गाल खुवाउनु दाइ
हजुर
म पनि देऊ किन थिएन, म देऊ भने गइदिएर देऊ भने राम्रो त भागिहाल्यो।
हुन्छ त थिएन कहाँ
भागिहाल्यो।
पर ऊ त्यो के अरे रमित पल्लोपट्टि अनि आएर म रक्सी आएर बिचमा आएर पारेर म बिम्जेको मान्छे हो।
होइन यहाँ होइन हौ, उहाँको कुरा गर्दैछु मैले त, उहीँ घरमै लगेको बोकेर।
होइन, एउटा बान फेला पर्नेमा यता पनि परेछ भनेर न बुझौँ न।
म परेछु। मलाई त्यसले हर्केलाई 17, तर उसलाई के भएन, म चाहिँ बेहोस भइहालेँ होइन।
17वटा होइन, त्यो छ्यास छ्यास मात्रै भेट्यो नि हात खुट्टातिर, जिउमा भेट्यो भने त के के दुईटाले नै सक्छ नि।
पछि कसम टोप्रो कसम कसम टोप्रो पछि त टिप जस्तो क्या, टिप जस्तो निस्क्यो।
होइन, यस्तो हो।
सक्यौ जेठा?
त्यो 17वटाले भन्दा चाहिँ हात खुट्टामा भेट्दाखेरि थाम्न सक्छ, जिउमै भेटेपछि त संवेदनशील अङ्गमा भेटेपछि त
ए भाइ मेरो जिउभरि हो सोध अनि त्यो पनि छँदैछ, गन्ज्रे गन्ज्रे यसो छँदैछ होइन, छँदैछ।
त्यसो अगमजेल भएछ होइन?
अगन्जेल। अनि आएर रक्सी पारेर रक्सी जसमा बाँचेको छु म यो मान्छे फेरि होइन। अनि त्यहाँबाट जीवन गएको छ।
सबै अटेरी अटेरी नै रहेछ छन् त, दुई चारवटा खाए पनि खाओस् भन्ने नि होइन।
अनि पारिपाटिको त्यो भोजबहादुर होइन, भोजबहादुर अनि त्यो राजे मित काका अनि ऊ छ हर्के छ, तिनीहरू खतरा भनेको उनीहरू हो।
भोजबहादुर भने चाहिँ मित काका,
राजे र भोजबहादुर खतरा भनेर उसले लिएको। हामी चाहिँ रक्सीसँग गइएछ चिकनमा चाहिँ गर्दा मा पसेको रुखमा पानीले सिमसिम परिरहेको थियो, फेरि त्यो कालो त फेरि पानीले झर्दो रहेछ नि त।
कालो त होइन, धेरै चलाक हो नि।
सल होइन र त उमर के म त सुरु
तपाईँको कहाँ छ कहाँ चाहिँ त्यो विष हान्दा ठिक हुन्छ भनेर अनि त्यो ग्लोभ्सहरू लाउँदाखेरि त अनि त्यो चेक गर्दै गर्दै उमा हान्छ नि।
ठ्याक्क तल झरेको छ त्यो सुलुलुलु झऱ्यो क्या। अनि त्यहाँदेखि त नि यो रमिरी डाँडासम्म भेट्यो नि त नि।
राजुको कुरा गर्दैछु त, जीवन र म छौँ, रक्सी एक पास के अरे एक धप्पो बोकिदिएको छु उसलाई, मलाई एक पार्टी जाँड छ होइन, गएको खै पहिले हाँगा काट्छु भनेर के पछि त्यही रुखमा पस्नुहुन्छ त,
एन्टिबायोटिक होइन, एन्टिबायोटिक भने औषधि।
कति छ बाँकी अब?
कहाँ आउने म यहाँ राति 2 बजी। ए न बाले
अनि माल चाहिँ खानु भएन? माल
ठग एक ठग मात्रै खुकुरी हानेको त्यति नै।
हाँगाले नै सकिहाल्यो होइन हजुर। लो हजुर, हस् हजुर। अनि
अनि।
ल यो चाहिँ अहिले चाहिँ है हाम्रो योगेश भाइको घर। यहाँ चाहिँ मेरो सहमित्रहरू लगायत अब हाम्रो भेनो साहब पनि हुनुहुन्छ। अनि साथमा हाम्रो सुसन मेरो प्यारे अनि मेरो भोगे मेरो प्यारे। यसो देख्न सक्नुहुन्छ है। गर्दाखेरि हामी थन्काउँदैछौँ।
अहिलेसम्म चुइते डनहरू छौँ।
चुइतेर।
अब पछि हेर्दै जाँदा जति पनि हुनुभएका
अनि अहिले म चाहिँ भर्खर टक्क झरिरहेको छु। अनि चट्ट अहिले चाहिँ सुसन भाइ
जनसमुदायहरू
धान चाहिँ कति मुरी होला यहाँ गेसमा साथी हो?
अहिले यहाँ जम्मा जम्मी हामीले लगभग 13.5 मुरीको आकलन गरे।
ल उस्तै
सन्देश उता जतिपट्टिबाट हाँस्नु भएको छ।
उस्तै।
हाम्रो चट्टानसँग छौँ हामी। आम्बो दा आम्बो चट्टान का प्रहार कैसा होता है।
चट्टान से धार क्या होता है?
कभी कभी जिंदगी में साइकोलॉजी फुल होती है। हाँ, एडिक सुँगुर से बात करती है।
नहीं नहीं, ओ my God, shit यार।
एडिक और एडिक, वाउ सो नाइस।
बुटी
अरे ब्यूटीफुल साला चाक, सो नाइस सालाको चाक।
यसलाई पनि पेडा कति छ यार।
आम्बो
यसलाई बिटा पकाउनु पर्दैन आज दिनभरि।
यसको चाक कमडिया
अब यो खोरै लगाएर गइन्छ नि अनि त्यो मुसाको हेर्नु भएको छ नि होइन, निकालेर चालै बहुत
गर्दै गरौँ होला है। आम्बो अब आम्बो दा
त्यसो नभन न यार।
ए छोरा, भोलि पनि कसले गरिदिने र सन्देश गर्छ।
आज झाँक्ने कार्यक्रम गोली भोगु र सन्देश
आज त यो त हामीसँग अहिले बिजुली छ नि।
मिलाइरहेको।
त्यसो होइन कि
अनि
अब कमाइ राम्रो छ, आफूले दुःख गर्ने अर्जा, अब यसलाई नराम्रो भन्नु मिल्दैन क्यारे।
सेट
यो धान पनि लामै भएर त्यसो भन्नुभएको।
हो,
दुलो अन्नामाथि नै बस्यो।
यो मेरो श्रीमती बर मैले भन्दा धेरै दुःख गरेर यो उब्जाएको कमाइ हो यो।
यसको त दामी धानबाटै झिक्नु न, तलबाट के
अनि
तलबाट झिक्नु न।
आज यसो कमाइ थन्क्याउँदाखेरि रुन्छ कि भनेको त हाँसो भयो मजाले।
ठिक छ यो।
तो अनि यस्तो तो है।
अनि
ए यो फोन गरेर फेरि यस्तो ल्याङ्ग्रो।
छ्या, यस्तो बेला चाहिँ फोन नआओस् न है।
ल गर्नु, कुरा गर्नु।
यस्तो गर्नु, यस्तो तलबाट क्या यस्तो
अब भानिज के गर्नु, तपाईँ हामी एकजुट भएर
यहाँनिर बस्नुपर्छ कि
यति अन्न अब थलामा थुपार्यौँ राख्यौँ
कस्तो दामी
दामी धान हान्नु।
भनौँ न, त्यही विषयमा तपाईँ हामीले नै के अरे यसो
सानो सानो कोठोमा राखिदिनुहुन्छ कि भन्ने एउटा ठुलो अनुरोध। र तपाईँ हामी भनेको
अब यति भन्दा राखिसक्यो।
कृषकले गर्नुलाई किनभने समयले साथ दिएछ भनौँ न, तपाईँ हामीले गरिलेको
यताबाट गर्नु त दादा।
लक्ष्मी, यसपालोको लक्ष्मी यहीँ हो। के कति हुन्छ तपाईँहरूले नै, तपाईँहरूकै निर्भरमा हामी रहिराखेको छौँ, बाँचिराखेको।
यतिखेर खाने भनेको त खास सिजन अनुसारकै खानुपर्ने चाहिँ हो।
दाजुको धान, दाजु हाम्रो धान।
आज मैले अब बर्खाभरि गरेको कमाइ उठाउनु पाउँदा खुसी छु। मौसमले पनि साथ दिएको छ। अनि म के भन्छु भनेदेखि बर्खाभरि आफूले दुःख गरेर कमाइ थन्क्याउनु पाउँदाखेरि अलिक खुसी नै छु। अलिक भन्दा पनि अधिक, अलिक होइन अधिक।
हिलाएको जान यो होइन, दुइटै होइन र।
होइन रहेछ।
यो दुइटै होइन।